नम्बर थिचिसकेपछि तपाईले ह्यास थिच्नुहोला अन्तिममा, त्यस पछाडि कल गर्नुहोला। नमस्कार, म भाग्य नेउपाने आज धेरै नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एउटा यस्तो सेक्रेट कोडको बारेमा म बताउँदैछु। यदि यहाँहरू मोबाइल चलाउनुहुन्छ भने आजको यो भिडियो यहाँहरूको लागि हो। भिडियोलाई सुरुमै लाइक गरिदिनु होला, किनकि यो भिडियोका फाइदै फाइदा छन्। कुन देशबाट मेरो च्यानल हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई लाइक गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला। कुनै बेला तपाईको मोबाइल अफ हुन सक्छ, कुनै बेला तपाईको मोबाइल बिग्रिन सक्छ, कुनै बेला तपाईको मोबाइलमा टावरले काम गर्दैन, सिमले काम गर्दैन। त्यस्तो बेलामा तपाईको मोबाइलमा आउने इम्पोर्टेन्ट कललाई कसरी अर्को मोबाइलमा ट्रान्सफर गर्ने, त्यो एकदमै सजिलो छ, तर धेरैलाई थाहा नहुन सक्छ। हो, आज मैले त्यो कसरी ट्रान्सफर गर्ने त, कसरी कललाई फरवर्ड गर्ने त, त्यसको बारेमा बताउँदैछु मोबाइलबाट। यो मोबाइलमा तपाईको, यो सिममा तपाईको आउने कललाई कसरी यसमा ट्रान्सफर गर्ने त, यसमा आउने कललाई अर्कोमा कसरी ट्रान्सफर गर्ने त, त्यसको बारेमा बताउँदैछु। यहाँहरू जुनै देशमा हुनुहुन्छ यो भिडियोले यहाँहरूलाई भोलिका दिनमा काम लाग्न सक्छ। भिडियोलाई धेरै लाइक गरिदिनु होला। म मेरो मोबाइलबाट कसरी प्रयोग गर्ने त त्यो सेक्रेट कोडलाई मोबाइलबाट त्यो सिकाउँदैछु। लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। सुरुमा तपाईँ आफ्नो मोबाइलको कल डायलमा जानुहोला, त्यस पछाडि स्टार स्टार 62 स्टार अनि तपाईँको यो मोबाइल, तपाईँको मोबाइलमा आउने कल कुन नम्बरमा फरवर्ड गर्न चाहनुहुन्छ, कुन नम्बरमा ट्रान्सफर गर्न चाहनुहुन्छ, उक्त नम्बर तपाईँ यहाँनिर थिच्नुहोला। मेरो यो मोबाइलमा आउने कल, मेरो यो मोबाइलमा आउने म्यासेज चाहिँ यो नम्बरमा ट्रान्सफर गर्नको लागि म एउटा नम्बर यहाँ थिच्छु। नम्बर थिचिसकेपछि तपाईँले ह्यास थिच्नुहोला अन्तिममा, त्यस पछाडि कल गर्नुहोला। त्यस पछाडि तल्लो छेउमा तपाईँले देख्न सक्नुहुन्छ call forwarding register was successful भनेर। यति गरिसकेपछि तपाईँको यो मोबाइलमा आउने कल मोबाइल अफ भए पनि अर्को मोबाइलमा जानेछ। तपाईँका इम्पोर्टेन्ट कलहरू तपाईँले रिसिभ गर्न सक्नुहुनेछ। तपाईँको मोबाइलमा प्रब्लम भए पनि तपाईँको मोबाइलको सिममा आउने कलहरू तपाईँको साथीभाइ, इष्टमित्र, तपाईँको अफिसका कलहरू अर्को एउटा नर्मल मोबाइल, अर्को साथीको मोबाइल, कुनै आफन्तको मोबाइलमा कल फरवर्ड हुनेछ। यो एकदमै फाइदा हुन सक्छ तपाईँको लागि। तपाईँको मोबाइल अफ हुन लागेको बेलामा, तपाईँको इम्पोर्टेन्ट कलहरू आउने बेलामा तपाईँको मोबाइलमा समस्या देखा परे यसरी कल फरवर्ड गरेर, कल ट्रान्सफर गरेर तपाईँको कामलाई बनाउन सक्नुहुन्छ। अब यो गरिसकेपछि यो क्यान्सल गर्ने चाहिँ कसरी त? तपाईँले कल फरवर्ड त गर्नुभयो, तर तपाईँको मोबाइल बनिसक्यो, तपाईँको मोबाइलमा फुल चार्ज भयो, तपाईँको मोबाइलमा टावर देखाउन थाल्यो भने अब तपाईँले अघि गरेको कल फरवर्डिङलाई कसरी क्यान्सल गर्ने त? त्यसको लागि तपाईँले दुईटा ह्याच दुईटा जिरो टू फेरि ह्यास थिच्नुहोला, त्यस पछाडि डायल गर्नुहोला। त्यस पछाडि कल फरवर्डिङ इरेज हुन्छ। तपाईँको एकदमै इजी छ। यसरी तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। अघि फरवर्ड गरेको यसरी क्यान्सल गर्न सक्नुहुन्छ। तपाईँलाई यो कुरा कतिलाई थाहा थिएन होला, यो भिडियो हेरेर पनि भोलिका दिनमा तपाईँले यसबाट फाइदा उठाउन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कतिले बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ सोही अनुसारको कमेन्ट गर्नुहोला। यस्तो समस्यामा परेको बेलामा तपाईँलाई यसरी कल फरवर्ड गरेर ट्रान्सफर गरेर फाइदा पुग्न सक्छ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। आगामी दिनमा यस्तै फरक फरक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल छेउमा रहेको रातो सब्सक्राइबमा थिच्नुहोला र बेललाई पनि दबाउनुहोला।